कान्तिपुर समाचारमा आज एमसीसी सम्झौता अनुमोदनका लागि अमेरिकी दबाव, आन्दोलनरत कानुन व्यवसायीलाई वार्तामा आउन प्रधान न्यायाधीशको पत्र, राजनीतिक दलहरूमा नारामा सीमित बनेको महिला सहभागिता सम्बन्धी रिपोर्ट अनि छिमेकमा विवादास्पद कृषि कानुन फिर्ता लिने प्रधानमन्त्री मोदीको घोषणा र सहिद स्मारक ए डिभिजन लिगमा फ्रेन्च र सात दोबाटो युथ क्लबको गोलरहित बराबरी लगायतका समाचार। यसका साथै करिब 600 वर्ष यताकै सबैभन्दा लामो खण्डग्रास चन्द्रग्रहणका झलक पनि हामी देखाउनेछौँ।
नमस्कार, अब मुख्य समाचार। निर्धारित समयभित्रै एमसीसी अनुमोदन गर्न दलहरुलाई अमेरिकी सहायक विदेशमन्त्री लुको आग्रह, साझा धारणा बनाउने माओवादी अध्यक्ष दाहालको जवाफ।
नहुने हो भने नहुने भन्नेपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले।
राजनीतिक दलको नेतृत्व तहमा महिलाको संख्या नगन्य, प्रमुख दलको आसन्न महाधिवेशनले पनि निर्णायक पदमा महिला सहभागिता सुनिश्चित गर्नेमा आशंका। वर्षामा खण्डहर बनेका सडक हिउँद लाग्दा समेत मर्मतको सुरसारै छैन। भौतिक मन्त्रालय भन्छ बजेट ढिला हुँदा टेण्डर गर्न सकिएन, यात्रु सधैं जोखिममा। भारतीय प्रधानमन्त्री मोदीद्वारा विवादास्पद कृषि कानुन फिर्ता लिने घोषणा, आसन्न विधानसभा निर्वाचनका कारण मोदी पछि हट्न बाध्य भएको विश्लेषण। र सहिद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा फ्रेन्ड्स र सातदोबाटो युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। अमेरिकाले सम्झौता बमोजिम यही मङ्सिर 28 गतेभित्रै एमसीसी अनुमोदन गर्न नेपाली पक्षलाई आग्रह गरेको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले आज प्रमुख दलका नेता तथा मन्त्रीहरूलाई भेटेर एमसीसी सम्झौता छिटो टुङ्गोमा पुर्याउन सुझाव दिएका हुन्। लुले आज सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटेर मङ्सिर 28 भित्र पारित हुनुपर्ने समयसीमाभित्र पास हुन्छ कि हुन्न भनेर दलहरूको धारणा बुझ्न खोजेका थिए। एमसीसीमा नेपाली पक्षले देखेको अन्यल के हो भनेर पनि उनले सोधेका थिए। जवाफमा अध्यक्ष दाहालले दलहरूबीच साझा धारणा बनाउन आफू सकारात्मक रहेको बताएका छन्। एमसीसी सम्झौता गर्दा संसदबाट पारित गर्ने व्यवस्था नभएको र पछि उक्त व्यवस्था थप हुँदा त्यसले फैलिआएको आशंका निराकरण गर्न जरुरी रहेको उल्लेख समेत गरेका थिए।
पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, पछि अलिकति चेन्ज भयो, त्यसले पनि यहाँ कन्फ्युजन छ। तैपनि हामी सकेसम्म यसलाई पोजिटिभली कसरी हल गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। हामीले अल पार्टी मिटिङ राख्ने निर्णय गरिसकेका छौँ। अल पार्टी मिटिङमा छलफल गर्छौँ, पत्रकारहरूसँग पनि हामी छलफल गर्छौँ, बुद्धिजीवीसँग छलफल गर्छौँ र हामी सकेसम्म उहाँहरूले डेट भन्नुभएको थियो यो डिसेम्बर 14 सम्ममा चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो। उहाँहरूको फेरि त्यस्तो प्रेसर चाहिँ थिएन है मलाई। टुङ्ग्याए अब नहुने हो भने नहुने भन्नेपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले, र त्यसको निम्ति हामी सकेसम्म सकारात्मक वातावरण बनाउनेतिर प्रयासरत छौँ भन्ने।
एमसीसी अनुमोदनको पक्षमा लबिङ गर्न नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री लुले दाहाललाई भेट्नु अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। ओलीले एमसीसी परियोजना पारित गर्नेबारे सरकारले आफूहरूसँग कुनै छलफल नगरेको बताएका थिए। लुले आजै गृहमन्त्री बालकृष्ण खाँड र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्रीसँगको भेटमा एमसीसी लगायत दुई देश बीचमा भएका आयोजनाहरूबारे छलफल भएको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। अमेरिकी सहायक विदेश मन्त्रीले हिजो प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेका थिए। उक्त भेटमा पनि उनले छिटो एमसीसी पारित गर्न आग्रह गरेका थिए। करिब 55 अर्ब रुपियाँको उक्त सम्झौता संसदबाट अनुमोदन हुनुपर्ने समयसीमा मङ्सिर 28 सम्म छ, तर सत्तारूढ दलभित्रै एमसीसीबारे विवाद रहेको छ। पेशी तोक्दा गोला प्रणाली लागू गर्ने निर्णयसँगै सर्वोच्च अदालतका न्यायाधीशहरू आजदेखि नियमित इजलासमा फर्किएका छन्, तर उनीहरूले सीमित मुद्दा हेरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज पनि नियमित पेशी तोकेका थिए। न्यायाधीशहरूले समेत बन्दी बाहेकका केही मुद्दाहरूको पनि सुनवाई गरेका छन्, तर सबै खालका मुद्दाको सुनवाई गोला प्रणाली लागू भएपछि मात्रै गर्ने उनीहरूको भनाइ छ। नेपाल बार एसोसिएसनले भने जबराको राजीनामा मागेर आज पनि आन्दोलन जारी राखेको छ। कानुन व्यवसायीले सर्वोच्च अदालत परिसर सहित देशभरका बार इकाइमा आज पनि विरोध प्रदर्शन गरेका छन्। जबराको बहिर्गमन बिना अदालतको विकृति अन्त्य नहुने उनीहरूको भनाइ छ।
हाम्रा नेताहरू, हाम्रा पार्टीहरू, हाम्रा सरकारहरूबाट भ्रष्टाचार नियन्त्रण हुनेवाला छैन, यो भ्रम त्याग्नुहोस्। ती सबैमाथि उनले कब्जा गर्न सक्ने रहेछ। तर वकिल नै यस्तो व्यक्ति हो, यस्तो संस्था हो जुन कुनै पनि देशको कुनै पनि सरकारको स्थायी विपक्षी हुन्छ। मित्रहरू, स्थायी विपक्षी, यसलाई किन्न सक्दैन।
यो प्रधान न्यायाधीशले तपाईँहरूसित गरेका कुनै पनि सहमति त्यो भूमिगत गिरोह, बिचौलाको नाइके समूह, प्रतिकार समूहकोमा पुग्नुभन्दा अगाडिसम्म मात्रै काम रहन्छ। त्यहाँ पुगेपछि उसका तमाम सहमतिहरू पालन गर्दैन। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भनेदेखि यो प्रधान न्यायाधीश आफ्नो विवेकले चल्दैन।
यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कानुन व्यवसायीलाई वार्तामा आउन आह्वान गर्दै पत्र पठाएका छन्। बारले राजीनामा मागेर थप आन्दोलनको घोषणा गर्ने तयारी गरिरहेका बेला जबराले नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्षलाई पत्रचार गरेका हुन्। प्रधान न्यायाधीशको पत्रबारे अहिले बार पदाधिकारीले छलफल गरेका छन्।
राज्यका सबै अङ्गमा महिलाको 33% सहभागिता अनिवार्य छ। संविधानको यही व्यवस्थाले राजनीतिक दलहरूमा पनि उपस्थिति बढेको छ। तर नेतृत्वमा हेऱ्यो भने महिला सहभागिता नगन्य देखिन्छ। कतिसम्म भने संवैधानिक व्यवस्थालाई दलहरूले बाध्यात्मक ठानेका कारण केन्द्रीय समितिमा संख्या पुर्याएर देखाउने अनि निर्णायक पदमा महिलालाई भूमिकै नदिने प्रवृत्ति हावी छ।
प्रमुख दल नेकपा एमाले र नेपाली काङ्ग्रेसमा पार्टी नेतृत्व छान्न महाधिवेशनको चटारो छ। माओवादी केन्द्रले पनि राष्ट्रिय सम्मेलनको तयारी गरिरहेको छ। यी प्रमुख दलमा महिला सहभागिताको आँखाले हेऱ्यो भने स्थिति दयनीय छ। अहिले नेपाली काङ्ग्रेसमा सभापति, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 2 र कोषाध्यक्ष सहित 8 पदाधिकारी छन्। यी मध्ये कोषाध्यक्ष सीतादेवी यादव मात्रै महिला हुन्। नेकपा एमालेमा अध्यक्ष, उपाध्यक्ष 4, महासचिव, उपमहासचिव 2 र सचिव 5 सहित 13 पदाधिकारी छन्, जसमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य मात्रै पदाधिकारी हुन्। माओवादी केन्द्रको 15 सदस्यीय स्थायी समितिमा त महिलाबाट पम्फा भुसाल मात्रै छन्। मुख्य दलहरूको निर्णायक तहमा महिलाले ठाउँ नै पाएका छैनन् भन्ने यसले प्रश्न पार्छ।
जबसम्म नेपालमा राजनीतिक दलहरूले महिलालाई सँगसँगै अगाडि बढाउनु पर्छ भन्नेसम्म पुग्दैन र अभ्यासमा उनीहरूले ल्याउँदैन, त्यति बेलासम्म नेपालको महिला आन्दोलनले खासै छलाङ मार्न सकेको अवस्था देखिँदैन।
संविधानले राज्यका सबै अङ्गमा 33% महिला अनिवार्य गरेको छ। त्यसैले दलहरूमा पनि महिलाहरूको उपस्थिति उल्लेख्य बढेको छ, तर संख्या पुर्याउन मात्रै खोजे जस्तो देखिन्छ। दलहरूले पदाधिकारी सहितको निर्णायक पदमा महिलालाई जानै नदिने प्रवृत्ति छ। पदाधिकारीमा 33% पुर्याउन विधानमा ठाउँ नै राखेका छैनन्।
पितृसत्तात्मक सामान्य सोच हाबी भयो र जसका कारणले संविधानले बाध्यकारी बनाएको विषय बाहेक अरू ठाउँहरूमा महिलाको सहभागिताका सन्दर्भमा नेपालका दलहरू चाहिँ इमान्दार बनेन।
अहिले प्रमुख 3 दल महाधिवेशनको तयारीमा छन्। मङ्सिर 24 देखि 26 सम्म 14औं महाधिवेशन गर्न लागेको काङ्ग्रेसले एकजना महिला सहमहामन्त्री मात्रै निर्वाचित हुने ग्यारेन्टी गरेको छ। 10 गतेदेखि चितवनमा 10औं महाधिवेशन गर्न लागेको एमालेमा त त्यो पनि छैन।
नेतृत्व पङ्क्तिमा पदाधिकारीमा फाइट सशक्त ढङ्गबाट गर्न नसकेको पनि एउटा कुरो देखियो। अर्को कुरो अलिकति महिला मैत्री पनि देखिएन पार्टीहरू। महिलाले विधानमै व्यवस्था नगरिकन महिलाहरूमाथि आउने कुराहरू अलि सम्भावना कम देखियो।
संविधानले सबै तह र तब्कामा महिलाको अनिवार्य सहभागिता हुने व्यवस्था गरे पनि दलका शीर्ष नेताहरूले स्वीकार गरेकै छैनन्। त्यसैले अबका महाधिवेशनमा पदाधिकारीमा समेत 33% उपस्थिति अनिवार्य गराउन स्वयं महिलाहरूले पनि दबाब दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
नेकपा एमालेको सम्पन्न विधान अधिवेशनले 33% महिला सहभागिता सुनिश्चित गरेको छ। यही प्रावधानमा टेकेर अहिले गाउँ नगर हुँदै प्रदेशबाट महाधिवेशन प्रतिनिधि छनौट भएका छन्। तर आरक्षणमा खुम्चिएका महिला खुला प्रतिस्पर्धामा आउन सकेनन्।
मंसिर 10 देखि चितवनमा हुने नेकपा एमालेको 10औं महाधिवेशनका लागि लुम्बिनी प्रदेशबाट 208 जना प्रतिनिधि छनौट भएका छन्, जसमा अन्य जनजाति र दलितबाट गरी 63 जना महिला छनौट भए। तर खुला प्रतिस्पर्धामा एकजना महिलाहरू पनि छनौट भएनन्।
पितृसत्तात्मक समाज, त्यसले गर्दाखेरि महिलाहरू एक खालको आरक्षणमै सीमित हुन चाहने, अर्को कुरा भूगोलमा जाँदाखेरि हारिने डर।
विधानभन्दा बाहिर गएर अलि लडाइँ लड्न भिड्न चाहिँ त्यो हिम्मत साथीहरूले पनि नगर्नु भएको, सहमतिमा जान खोजेको पनि हो। अब अलिकति सामन्तवादी चिन्तन सबैमा छ।
एमाले महाधिवेशनमा 1600 निर्वाचित सहित 1999 प्रतिनिधि छनौट हुँदैछन्। 33% महिला सहभागिता गराउन एमाले विधानमा हरेक 5 सदस्य बराबर 2 महिला अनिवार्य छनौट हुने व्यवस्था गरेको छ। तर खुला सदस्य पुरुषकै कब्जामा छ। मुस्लिम र मधेसी कोटामा पनि पुरुष छनौट भएका छन्। लुम्बिनी प्रदेशमा त मधेसी र मुस्लिमका लागि छुट्याइएको कोटामा महिला शून्य छ। महिलालाई नेता नै नमान्ने कारण अन्य प्रदेशमा पनि मधेसी र मुस्लिम समुदायका महिलालाई छुट्याइएको छ।
अझै पनि समाजमा चाहिँ महिलाहरूलाई नेता नमान्ने त्यो चलन अझ पनि रहिरहेछ।
एमालेका गाउँ, नगर, जिल्ला र प्रदेश स्तरीय भेलाहरू हेर्ने हो भने पुरुषभन्दा 1/3 बढी महिलाहरू सहभागी हुने गर्छन्। तर संगठित सदस्य बन्नेमा महिला पछाडि छन्। एमालेका 8,55,453 संगठित सदस्य मध्ये महिला 2,04,084 जना मात्रै छन्।
हिजोको अवस्था हाम्रो छैन र मलाई लाग्छ 5 जना पदाधिकारीमा पनि हामी चुनाव प्रतिस्पर्धा गरेर नै हामी आउनेछौँ भन्नेमा मलाई चाहिँ विश्वास छ।
बन्देज त बिल्कुलै होइन, उहाँहरू खुलामा पनि जान सक्नुहुन्थ्यो। हामीले एक तिहाई सेक्योर्ड गऱ्यौँ, मुलुकको कानुनले पनि परिकल्पना गरेको व्यवस्था भयो होइन। तर थुप्रै महिलाहरू उहाँहरू खुला प्रतिस्पर्धाबाट पनि आउनु भएको छ।
आफूलाई लैङ्गिक उत्तरदायी बताउने एमाले सबल महिलालाई खुला प्रतिस्पर्धाबाट आउने वातावरण कहिले बनाइदेला? नेताका रूपमा पुरुष मात्रै अघि सार्ने र प्रतिस्पर्धा गर्ने पितृसत्तात्मक चिन्तन कहिले हट्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। दलहरूको नेतृत्व तहमा महिलाको सहभागिता किन कम भएको होला?
जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ, 3 गुणा बढी टिक्छ, दाम ठिक छ, हुलास ग्याल्भुलुम। हङ्सी सिमेन्ट, शक्तिको प्रतीक। डिश होमको ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। प्रीतिको स्पाइसी हट नुडल्स, पिरो चाहिएमा प्रीति नै खाऊ। साधारण बल्ब भन्दा उज्यालो वेगा एलईडी बल्ब, भविष्य उज्यालो छ। पञ्चकन्या टिएमटी फलामे छड, सदैव विश्वासिलो। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। भविष्य सोचौं, स्मार्ट बनाऊ, पानी बचाऊ। Panchakanya stainless steel tank.
पारिवारिक जिम्मेवारी उठाएको नै राम्रो हो, त्यो नै महिलाको लागि उचित हो भन्ने जस्ता सोच भएका पुरुषहरूले गर्दाखेरि
दलहरूले आफ्नो विधानमा कम्तीमा नेतृत्वमा महिलाको सहभागितालाई सुरक्षित गर्ने काम जबसम्म हुँदैन तबसम्म महिलाहरू कहिले पनि नेतृत्वमा आउन सक्दैन।
स्वतन्त्र नभएको कारणले गर्दाखेरि पनि हो।
पुरुष प्रधान देश भएको हुनाले
पुरुषहरूले अलिकति महिलाहरूलाई दबाब गरेर राख्ने।
राजनीतिक दलहरू चाहिँ विधानमा पनि यो त्रुटि छ।
दलीय बागबन्डाको कारण
जनचेतना कमी भएको महिला भएको कारण
महिला खुलेर बोल्न नसक्ने।
33% दिने तर व्यवहारमा नउतार्ने।
महिलाहरू आफै अग्रसर नहुनु कारण
राज्यको दृष्टि, हेर्ने दृष्टि र समाजको हेर्ने दृष्टि चाहिँ महिलालाई दोस्रो नागरिकको दर्जाको रूपमा
पुरुषलाई नै अग्रपङ्क्तिमा अब टिकटहरू दिन गरेका हुन्छ।
पुरुषहरूले राम्रोसँग बुझाउन सक्नु पर्यो।
पुरुष नै घरका र देशका कर्णधार हुन् भन्ने सोच र मानसिकता बनाएको हुनाले
चटक्कै घर छोडेर हिँड्न नपाउने, अब बच्चा बच्ची घर परिवार।
महिलाहरूले आफ्नो अधिकार खोज्नुपर्छ, लड्नुपर्छ।
आफ्नो श्रीमानहरूले र घरको आफ्नो सासू ससुराहरूले हैन घरबाट निस्किनु हुँदैन, महिलाहरू घरभित्रै बस्नुपर्छ।
जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा चेतनाको विकास पनि हुनुपर्छ।
समाचार अझै बाँकी छ, त्यसअघि मुख्य समाचार। आन्दोलनरत कानुन व्यवसायीलाई वार्तामा आउन प्रधान न्यायाधीशले पठाए पत्र। आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने बारको तयारी। निर्धारित समयभित्रै एमसीसी अनुमोदन गर्न दलहरुलाई अमेरिकी सहायक विदेशमन्त्री लुको आग्रह। साझा धारणा बनाउने माओवादी अध्यक्ष दाहालको जवाब। राजनीतिक दलको नेतृत्व तहमा महिलाको संख्या नगन्य, प्रमुख दलको आसन्न महाधिवेशनले पनि निर्णायक पदमा महिला सहभागिता सुनिश्चित गर्नेमा आशंका।
वर्षामा खण्डहर बनेका सडक हिउँद लाग्दा समेत मर्मतको सुरसारै छैन। भौतिक मन्त्रालय भन्छ बजेट ढिला हुँदा टेण्डर गर्न सकिएन, यात्रु सधैँ जोखिममा।
अब बाँकी समाचार। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज प्रदेशसभा अधिवेशन सुरु भएको छ। कंग्रेसले 330 प्रदेशसभा निर्वाचन क्षेत्रमध्ये आज 316 क्षेत्रमा एकैसाथ अधिवेशन गरेको हो। यसअघि अधिवेशन भइसकेका 14 जिल्लामा बाहेक अन्यमा प्रदेशसभा क्षेत्रीय कार्य समिति र क्षेत्रीय प्रतिनिधि चयनको प्रक्रिया चलिरहेको छ। प्रदेश अधिवेशनमा पनि गुटगत प्रतिस्पर्धा देखिएको छ। मंसिर 6 गते संसदीय निर्वाचन क्षेत्रको अधिवेशन हुने कार्यतालिका छ भने 24 देखि 26 गतेका लागि केन्द्रीय महाधिवेशनको मिति तय भएको छ। नेकपा एमालेको दशौं महाधिवेशन उद्घाटन सत्र सकिए लगतै नेतृत्व चयन प्रक्रियामा केन्द्रित हुने भएको छ। चितवनको नारायणी किनारमा उद्घाटन सत्र सकिए लगतै 11 गते बिहानैदेखि नेतृत्व चयन प्रक्रिया सुरु गरिने पार्टी सचिव तथा प्रवक्ता प्रदीप ग्यावलीले बताए।
11 गते बिहान 8:30 बजेबाट हाम्रो बन्द सत्रको कार्यक्रम सुरु हुनेछ। यसचोटि बन्द सत्र धेरै लामो हुने छैन। 12 गते बिहान 8 बजेबाट मतदान सुरु हुनेछ केन्द्रीय कमिटीको निर्वाचनको लागि, पदाधिकारी र केन्द्रीय कमिटीको निर्वाचनका लागि। मतदान 4 बजेसम्म सकिन्छ भन्ने हाम्रो विश्वास छ र 6 बजेसम्म चाहिँ मतगणना भएर रिजल्ट आइसक्नेछ र 12 गते साँझ अबेरसम्म चाहिँ हाम्रो महाधिवेशन सकिने मोटामोटी हामीले यो ढङ्गको कार्यतालिका बनाएका छौँ।
प्रवक्ता ग्यावालीले 1 नम्बर र 2 नम्बर प्रदेशका केही जिल्ला बाहेक सबै ठाउँबाट महाधिवेशन प्रतिनिधिको नामावली आइसकेको समेत जानकारी गराएका छन्।
वर्षातको समयमा बाढी र पहिरोले खण्डहर बनाएका सडक हिउँद लाग्दा समेत मर्मत गर्न सरकारले चासो दिएको छैन। जीर्ण सडककै कारण दैनिक जसो दुर्घटना हुने गरेका छन्। देशभर दैनिक करिब 50 लाख मानिसले शास्तिपूर्वक यात्रा गरिरहेको भए पनि सडकलाई चुस्त दुस्त बनाउने प्रयास हुन नसक्दा नागरिक आक्रोशित छन्। प्रतिस्थापन विधेयकका कारण टेण्डर गर्न ढिला भएको बहाना बनाउँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पन्छिने गरेको छ।
मुलुककै सबैभन्दा व्यस्त मध्येको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणघाट सडक खण्डमा दैनिक औसत 6 घण्टासम्म सवारी जाम हुने गर्छ। नवलपरासी पश्चिमको दाउन्ने खण्डमा परेको खाल्डाले हजारौं सवारी साधन र यात्रुले लामो समयदेखि सास्ती खेप्दै आएका छन्।
हिँड्दाखेरि यहाँ खाटाखोल्टी बाटोमा अब गाडी बिजोग छ, यात्रीलाई दुःख छ, कति समय मोटरसाइकल लडेर मान्छे घाइते भइरहेको छ। यो दुर्दशा कहिलेसम्म हेर्ने हो।
पूर्व पश्चिम राजमार्ग जस्तै मेची राजमार्गको इलामदेखि फिदिमसम्मको 70 किलोमिटर सडकको अवस्था पनि उस्तै छ। वर्षायाममा गएको पहिरोले भत्किएको सडक कहिलेसम्म मर्मत हुन्छ भन्ने टुङ्गो छैन। कतिपय ठाउँमा त एकतर्फी रूपमा मात्र सडक खुल्याइएको छ। त्यही कारण सवारी साधन घन्टौँ जाममा फस्ने गरेका छन्।
तपाईँको ढुङ्गाको तपाईँको खाल्टाखुल्टीहरू धेरै धेरै छन्, ढुङ्गै ढुङ्गा छ, गाडी ठोकेला भन्ने पिर, धेरै कुराहरू छन्, यी समस्या धेरै छ।
चाहिँ बाटो ब्लक भएर अब घन्टौँसम्म बिरामीहरू लाँदा रोकेर चाहिँ अब रोकिएर गन्तव्यमा समयमा नपुगेर बिरामीलाई कति सास्ती।
सिन्धुपाल्चोकका कोदारी राजमार्ग, मेलम्ची हेलम्बु सडक खण्ड र लामो सामु जिरी सडक खण्डसहित ग्रामीण भेगका 24 सडकको अवस्था नाजुक छ। बाढी र पहिरोले अवरुद्ध भएका सडक खुलाएको बताउने केन्द्र र प्रदेश सरकारले मर्मतमा भने चासै दिएका छैनन्। दशैंअघि सहरबाट गाउँ गएकाहरू खण्डहर सडकबाटै जसोतसो फर्किए। यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्व भने देशभर रहेका डिभिजन कार्यालयले सडकको अवरोध हटाएको भन्दै त्यसैमा दङ्ग परेर बसेको छ। प्रतिस्थापन विधेयक ढिला आउँदा र टेण्डर गर्न नसक्दा पूर्ण मर्मत कहिलेसम्म हुन्छ भन्नेमा मन्त्रालय नै अलमलमा परेको छ।
यो सम्बन्धमा अलिकति हामीले यही सम्बन्धमा चाहिँ हामीले अर्थ मन्त्रालयहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ। हामीलाई पहिले यो बजेटको स्रोत सुनिश्चित चाहिँ हुनु पर्यो, नभएदेखि अब पैसा नभई रकमको विनियोजन नभइकन ठेक्का गर्न पाइँदैन भन्ने ऐनमा व्यवस्था भएको छ। तर यो मर्मतको हकमा चाहिँ अलिकति छुट दिइदिनु भयो भने पनि राम्रो हुन्थ्यो। हुन त अहिले हामीले गरिरहेका छौँ। हामीले चाहिँ कति ठाउँहरूमा एउटा कुरा अहिले यो वर्ष मलाई लाग्छ 300 वटा भन्दा बढी ठाउँहरूमा पहिरो गयो र अत्यधिक वर्षात पनि भयो, 300 भन्दा बढी ठाउँमा पहिरो गएछ। र हाम्रो पहिलो फोकस चाहिँ के हो भने राजमार्गलाई सुचारू राख्ने। र यहाँलाई म अहिले जानकारी गराउँछु, एउटा बझाङको एउटा बाहेक अरू सबै ठाउँहरूमा यातायात चाहिँ सुचारू भइसकेको छ। हामी बढी त्यसमा पनि अलिकति इन्गेज भयौँ।
यो वर्षको वर्षाका कारण मात्रै सडकमा 2.5 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको प्रारम्भिक तथ्याङ्क सडक विभागसँग छ। क्षतिको विवरण नै यकिन नहुँदा मर्मतका लागि कति बजेट लाग्छ भन्नेसम्म सडक विभागले भन्न सकेको छैन। सरकारी ढिला सुस्तीका कारण भत्किएका सडकबाट आम नागरिकले कहिलेसम्म शास्ति भोग्नुपर्ने हो यकिन छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारीमा रहेको रकमलाई थप सुरक्षित बनाउन के गर्नु पर्ला? ए उपयुक्त क्षेत्रमा लगानी, बी नियमन र निगरानी र सी कर्जा सूचना केन्द्रको स्थापना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उपयुक्त क्षेत्रमा लगानीमा 49%, बी नियमन र निगरानीमा 35% र सी कर्जा सूचना केन्द्रको स्थापनामा 16% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
वर्षामा बिग्रिएका सडक हिउँदसम्म पनि मर्मत नहुनुलाई के भन्नुहुन्छ? ए सरकारको उदासीनता, बी भुक्तानीमा समस्या र सी नागरिकको दबाब पुगेन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बाँकेकी निर्मला कुर्मीको अपहरण गरी हत्या गरेको आरोपमा प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। प्रहरीले कुर्मीको भारतमा मृत्यु भएको जनाएको छ भने परिवारका सदस्यहरूले हत्या भएको दावी गर्दै आएका छन्। यही विषयलाई निष्कर्षमा पुर्याउन प्रहरीले अनुसन्धान अघि बढाएको हो। लामो समयदेखि उठ्दै आएको यो विवादका सम्बन्धमा सहकर्मी सविता जीसी र जे पाण्डेले तयार पारेको स्थलगत रिपोर्ट।
यो त्यही जग्गा हो जुन जग्गाको विवाद 12 वर्षदेखि चल्दै आएको छ। निर्मला कुर्मीको यो जग्गा मालपोत अदालतका कर्मचारीहरूको मिलोमतोमा अन्य व्यक्तिको नाममा नामसारी भइसकेपछि निर्मला कुर्मीलाई अपहरण गरी बन्धक बनाएर हत्या नै गरेको आरोपमा मुद्दा दर्ता भएपछि प्रहरीले 8 जना विरुद्ध अनुसन्धान प्रक्रिया थालेको छ। तीमध्ये 6 जना प्रहरी हिरासतमा छन् भने बाँकी 2 जना अदालतबाट हाजिरी जवानीमा छुटेका छन्।
निजामुद्दिनले 69 सालमा मुद्दा हालेर उसको घर जग्गा समेत लिइसकेपछि अनि त्यो मैले कहाँबाट जग्गा लिएँ त?
हाम्रो जात छ, न नात छ, न लेनदेनको सम्पर्क छ, हाम्रो कहीँ दस्तखत पनि छैन। त्यो यो प्रतिशोधको भावनाले हामीलाई त्यसमा राखेको छ।
छुटेका मध्ये बासा कुर्मीलाई पुनः पक्राउ गरेर हिरासतमा राख्नुपर्ने माग गर्दै जिल्ला प्रशासन कार्यालयमा धरना सुरु भएको छ।
7जनालाई समात्नु भएको छ, एकजना अहिले पनि उहाँले चाहिँ बादशाह कुर्मीलाई समात्नु भएकै छैन।
कुमार भगवान सिंह र बादशाह कुर्मीलाई हाजिर जमानीमा छन्। आवश्यक परेको दिनमा अदालतको आदेश या सरकारी वकिलको आदेशमा हामीले हाजिर गराउनेछौँ र अरूको हकमा अनुसन्धान सुरु भइरहेको छ।
12 वर्ष अगाडि यही जमिनमा नेपाली काङ्ग्रेसका सांसद बादशाह कुर्मीले निर्मला कुर्मीलाई लछार पछार गरेपछि विवाद सुरु भएको हो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, परसपुर, बाँके।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। निर्धारित समयभित्रै एमसीसी अनुमोदन गर्न दलहरूलाई अमेरिकी सहायक विदेशमन्त्री लुको आग्रह। साझा धारणा बनाउने माओवादी अध्यक्ष दाहालको जवाफ। राजनीतिक दलको नेतृत्व तहमा महिलाको संख्या नगन्य, प्रमुख दलको आसन्न महाधिवेशनले पनि निर्णायक पदमा महिला सहभागिता सुनिश्चित गर्नेमा आशंका। वर्षामा खण्डहर बनेका सडक हिउँद लाग्दा समेत मर्मतको सुरसारै छैन। भौतिक मन्त्रालय भन्छ बजेट ढिला हुँदा टेण्डर गर्न सकिएन, यात्रु सधैं जोखिममा। र भारतीय प्रधानमन्त्री मोदीद्वारा विवादास्पद कृषि कानुन फिर्ता लिने घोषणा। आसन्न विधानसभा निर्वाचनका कारण मोदी पछि हट्न बाध्य भएको विश्लेषण। घर जग्गाको मूल्य एकै वर्षमा करिब 16%ले बढ्ने गरेको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको घर जग्गा सम्बन्धी प्रतिवेदनले गत आर्थिक वर्षमा घर जग्गाको मूल्य 16.31%ले बढेको देखाएको हो। मालपोत कार्यालयमा उल्लेख गरेको भाउ र बैंकले ऋण दिँदा गरेको मूल्याङ्कनको आधारमा नेपाल राष्ट्र बैंकले घर जग्गा मूल्य सर्वेक्षण सम्बन्धी प्रतिवेदन तयार पारेको हो। सर्वेक्षणले देखाएअनुसार गत आर्थिक वर्षमा गण्डकी प्रदेशमा सबैभन्दा बढी अर्थात् 19.19%ले मूल्य बढेको छ, जबकि अघिल्लो आर्थिक वर्ष अर्थात् 2076-77 भने प्रदेश नम्बर 2 मा सबैभन्दा बढी अर्थात् 43.11%ले मूल्य बढेको थियो।
भोलिको दिनमा यसलाई फर्दर चाहिँ केही परिमार्जन गर्दै यसलाई थप रियलिस्टिक बनाउने, थप चाहिँ यसलाई सबै खालका इन्फर्मेसनहरू घर जग्गासँग रिलेटेड, त्योसँग रिलेटेड प्राइससँग सम्बन्धित कुराहरू चाहिँ यसले क्याप्चर गर्ने गरी हामी लाने नै छौँ।
महामारीका कारण आर्थिक वर्ष 2076-77 को तुलनामा गत वर्ष घर जग्गाको मूल्यवृद्धि कम भएको राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ। गत वर्ष गण्डकीपछि कर्णाली र बागमती प्रदेशमा मूल्यवृद्धि भएको देखिन्छ। राष्ट्र बैङ्कले घर जग्गाको मूल्यको बारेमा अबदेखि नियमित सर्वेक्षण गर्नेछ। यस्तो सर्वेक्षण प्रत्येक 3 महिनामा सार्वजनिक गरिने राष्ट्र बैङ्कले जनाएको छ। काठमाडौँ महानगरपालिका नाम मात्रैको महानगर हो। यहाँ सामान्य सुविधा पनि उपलब्ध छैनन्। कतिसम्म भने सहर बजारमा सार्वजनिक शौचालय पनि पर्याप्त छैनन्। भएका अधिकांश शौचालय पनि निकै फोहोर र दुर्गन्धित छन्। तर स्वयम्भूस्थित बुद्ध पार्कमा रहेको सार्वजनिक शौचालय सफा र व्यवस्थित मात्रै छैन, वातावरण मैत्री यो शौचालय विश्वकै उत्कृष्ट 5मा परेको छ।
काठमाडौँ उपत्यकाको यो सार्वजनिक शौचालयलाई के कुराले विश्वकै उत्कृष्ट शौचालय बनायो त?
सार्वजनिक शौचालयलाई हामीले संरचनाको हिसाबले मात्रै हेर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। उहाँहरूसँगै आउने सानो नानीहरूको डाइपर चेन्ज गर्ने, त्यसै गरिकन महिनावारीको समयमा चाहिँ सेनिटरी प्याडको त्यहाँ भेन्डिङ मेसिन राखेका छौँ भन्दाखेरि दुर्गन्धलाई तान्नको लागि चाहिँ हामीले टर्बो फ्यानको व्यवस्था गरेका छौँ। दैनिक 1000 लिटर जस्तो पानी प्रयोग हुन्छ भने त्यसको 80% पानी चाहिँ हामीले चाहिँ के त भने पुनः रिसाइकल गर्छौँ हैन। त्यसैले त्यो जुन कन्स्ट्रक्टेड वेटल्यान्ड सिस्टम छ, हामी कृत्रिम सिमसार भन्छौँ, त्यो प्रविधिबाट चाहिँ त्यो हात धोएको सरसफाइ गरेको साबुन पानीलाई चाहिँ हामी रिसाइकल गरेर त्यो पानीलाई पुनः हामीले चाहिँ फ्लसिङमा युज गर्छौँ। त्यो बायोडाइजेस्टर चाहिँ हामीले चाहिँ के भने ट्रिटमेन्टको लागि राखेको, तर फाइदा के भयो त भनेर भन्दाखेरि त्यहाँबाट आउने जुन बायोग्यास छ त्यो बायोग्यास मासिक 2 सिलिन्डर जस्तो निस्किन्छ। त्यसबाट चाहिँ के त भन्दाखेरि त्यहाँ शौचालयमै रहेको क्याफेमा त्यो इन्धनको रूपमा प्रयोग गर्छौँ।
सर्वसाधारण पनि मापदण्ड पुगेको सार्वजनिक शौचालय र यहाँको व्यवस्थापन देखेर दङ्ग छन्।
राम्रो राम्रो लाग्यो, सफा रहेछ।
तर काठमाडौँका सबै सार्वजनिक शौचालय यस्ता छैनन्। अधिकांश शौचालयमा सर्वसाधारण जानै रुचाउँदैनन्, जानै पर्ने बाध्यता परे नाक खुम्च्याएर पस्छन्। सार्वजनिक शौचालयमा हुने सामान्य मापदण्ड त परको कुरा, वरपर हिँड्ने सर्वसाधारणलाई पनि यहाँको दुर्गन्धले सकस दिन्छ।
यही सहरमा चाहिँ धेरै विकासै भएको छैन। किन भन्दा भएको भए यस्तो धुलो, यस्तो दुर्गन्ध, यस्तो खप्न पर्ने थिएन। शौचालय भन्ने त गनाएर यहाँ त नाक थुनेर हिँड्नुपर्छ। यहाँनिर आइपुगेपछि हामी त दौडिन्छौँ।
सफाइ छ, राम्रो छ। कुनै ठाउँमा चाहिँ तपाईँको हेरी नसुन बिजोगै हुन्छ। त्यो चाहिँ अब त्यहीँको मान्छेहरूले पैसा त लिन्छन्, अब के गर्छ त्यो हुन त्यो सरसफाइ गर्नलाई भनेर राखेको होला होइन।
धेरै भिडभाड हुने क्षेत्रमा र प्रत्येक 500 मिटरदेखि 1 किलोमिटरमा बालबालिका, वृद्ध वृद्धा, महिला तथा अपाङ्ग मैत्री सार्वजनिक शौचालय हुनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ। तर काठमाडौँका सहर बजारमा सार्वजनिक शौचालय हतपत भेटिँदैनन्।
सार्वजनिक शौचालय नै देखेर होला महानगरले नीतिगत रूपमा निर्णय के गर्यौँ भन्दा यो 78-79 को आर्थिक वर्षमा प्रत्येक वडामा दुई दुईवटा चाहिँ सार्वजनिक शौचालय बनाउनुपर्छ भनेर नीतिगतमै हामीले पास गरेका छौँ। र अहिले चाहिँ कार्यान्वयनमा अलिकति ढिलो भए पनि जस्तो तपाईँको 11वटा हाम्रो प्रकाशजीले नि हेर्नु भएको छ, 11वटा त्यो चाहिँ त्रिपुरेश्वरको बस स्ट्यान्डमा बन्दैछ।
काठमाडौँमा 60वटा मात्र सार्वजनिक शौचालय छ। त्यसो त महानगरले एक वर्ष अघि गरेको अध्ययनले 284वटा शौचालय तत्काल निर्माण आवश्यक देखाएको थियो, तर त्यसतर्फ महानगर कहिले अग्रसर भएन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ।
श्रमलाई उल्लासपूर्वक मनाउने उपत्यकाका आदिवासी हुन् नेवार समुदाय। विभिन्न सांस्कृतिक पर्व र परम्परागत जात्राले सम्पन्न नेवार समुदायले आज कार्तिक शुक्ल पूर्णिमाका दिन कृषिमा आधारित परम्परागत सांस्कृतिक पर्व हरिमन्दी मनाएका छन्।
काठमाडौँ उपत्यकाका मन्दिर अघि यसै साल उत्पादित नयाँ गेरागुरीले विभिन्न देवी देवताको कलात्मक आकृति बनाई पूजाआजा गरिएको छ। यस्ता आकृति हरेक टोल र चोकमा प्रदर्शन गरिन्छ। नयाँ गेरागुरी गहुँ, कालो भटमास, धानको लाभा, मकै भुटेर देवी देवताको आकृति बनाइएको छ।
त्यसमा रोटी, तरुल, कन्दमूल, सखरखण्ड, पिँडालु र फलफुल पनि राखिएको छ। हरिमन्दीका अवसरमा मन्दिरमा आउने भक्तजनहरूले समेत नयाँ गेरागुरी चढाउने चलन छ। धार्मिक र सांस्कृतिक पर्वका रूपमा मनाइने भएकाले यस दिन मन्दिर अगाडि नेवार समुदायले परम्परागत दाफा भजन गाउने चलन छ र पूजापछि गेरागुरी एक ठाउँमा जम्मा पारी सबैलाई प्रसादको रूपमा बाँडिन्छ। कार्तिक शुक्ल पूर्णिमाकै दिन सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती विविध कार्यक्रमका साथ मनाइएको छ। जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात गरेको भन्दै सिख समुदायले ललितपुरको कुपन्डोलमा धार्मिक पूजापाठसँगै भजन कीर्तन गरी मनाएका छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सहिद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा नवप्रवेशी सात दोबाटो युथ क्लब र फ्रेन्च क्लबले गोलरहित बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा 10 खेलाडीमा समेटिएको फ्रेन्च क्लबले सात दोबाटोलाई गोलरहित बराबरीमा रोक्दै अङ्क खोसेको हो। दुवै टोलीले एक एक अङ्क जोडेका छन्। ए डिभिजनमा डेब्यू खेल खेलेको सात दोबाटोले फ्रेन्च क्लबलाई दबावमा राखे पनि गोल गर्ने मौकाको सदुपयोग गर्न सकेन। पहिलो हाफको 11औं मिनेटमा सात दोबाटोका कप्तान मनबहादुर तामाङले डिबक्समा दिएको पासलाई सुशील राईले पोस्टको दिशा दिन सकेनन्। 19औं मिनेटमा सात दोबाटोका एसएलओलाई खराब ट्याकल गरेपछि फ्रेन्चका अनिल महर्जनले पहेँलो कार्ड पाए। खेलको 19औं मिनेटमा आकाश बुढामगरको फ्री किक पोस्ट माथिबाट बाहिरियो। 57औं मिनेटमा सात दोबाटोका कप्तान मानबहादुरको प्रहार किपरले बचाए। 59औं मिनेटमा सकल रेग्मीको प्रहार क्रसबारमा लागेर फर्किँदा फ्रेन्चले अग्रता बनाउने मौका गुमाउन पुग्यो। 75औं मिनेटमा सात दोबाटोका प्रशान्त अवस्थीको प्रहार पोस्टको नजिकबाट बाहिरियो। 76औं मिनेटमा रोनियल एन्थोनी पौलले दोहोरो पहेँलो कार्ड पाउँदै मैदान छाडेपछि फ्रेन्च 10 खेलाडीमा सीमित भयो। उसले 61औं मिनेटमा पहिलो पहेँलो कार्ड पाएका थिए। 82औं मिनेटमा सात दोबाटोका निरज चौधरीको प्रहारलाई किपर राहुल रामचन्द्र यादवले बचाए। लिगमा शनिबार हुने पहिलो खेलमा हिमालयन शेर्पा र सङ्कटा क्लब तथा दोस्रो खेलमा च्यासल युथ क्लब र थ्री स्टार क्लब भिड्नेछन्। राष्ट्रिय महिला फुटबल टोलीले भारतमा आयोजना हुने फोर नेसन्स कपमा सहभागिता जनाउने भएको छ। प्रतियोगिता आगामी डिसेम्बर 9 देखि 21 तारिकसम्म हुनेछ। नेपालले गत सेप्टेम्बरमा एसियन कप छनौट खेले यता पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको। उज्बेकिस्तानमा भएको छनौटमा नेपाली टोलीले फिलिपिन्स र हङकङको सामना गरेको थियो। दुवै खेलमा नेपाल पराजित भएको थियो। एसियन कपको तयारी स्वरूप भारतले सो प्रतियोगिताको आयोजना गर्न लागेको हो। एसियन कप भारतमै 2022मा आयोजना हुनेछ। दक्षिण अफ्रिकी स्टार खेलाडी एबी डिभिलियर्सले खेलाडी जीवनबाट सन्यास लिएका छन्। शुक्रबार उनले आफ्नो करियरलाई विश्राम दिने निर्णय गरेका हुन्। 2011मा इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरबाट उनले 10 सिजन खेलेका थिए, जसमा उनले बेङ्गलोरबाट 156 खेलमा 4491 रन बनाएका थिए। उनी आइपिएलमा सर्वाधिक रन बनाउने दोस्रो खेलाडी हुन्। उनीभन्दा अगाडि विराट कोहली छन्। डिभिलियर्सले आफ्नो सामाजिक सञ्जालमा खेलाडी जीवनबाट सन्यास लिएको जानकारी दिएका छन्। 37 वर्षीय डिभिलियर्सले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन् 2018मा नै सन्यास लिए पनि फ्रेन्चाइजी लिग भने खेलिरहेका थिए। उनले सन् 2019मा भएको T20 विश्वकप खेल्ने चाहना राखे पनि त्यो सम्भव हुन सकेको थिएन। विश्वका हरेक फ्रेन्चाइजी लिग खेलेका डिभिलियर्सले T20 क्रिकेटमा 340 खेलमा 9024 रन बनाएका छन्, जसमा 4 शतक र 59 अर्धशतक रहेका छन्। कान्तिपुर खेलको समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्धारित समयभित्रै एमसीसी अनुमोदन गर्न दलहरुलाई अमेरिकी सहायक विदेशमन्त्री लुको आग्रह। साझा धारणा बनाउने माओवादी अध्यक्ष दाहालको जवाफ।
नहुने हो भने नहुने भन्नेपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले।
राजनीतिक दलको नेतृत्व तहमा महिलाको संख्या नगन्य, प्रमुख दलको आसन्न महाधिवेशनले पनि निर्णायक पदमा महिला सहभागिता सुनिश्चित गर्नेमा आशंका। वर्षामा खण्डहर बनेका सडक हिउँद लाग्दा समेत मर्मतको सुरसारै छैन, भौतिक मन्त्रालय भन्छ। बजेट ढिला हुँदा टेण्डर गर्न सकिएन, यात्रु सधैं जोखिममा। भारतीय प्रधानमन्त्री मोदीद्वारा विवादास्पद कृषि कानुन फिर्ता लिने घोषणा। आसन्न विधानसभा निर्वाचनका कारण मोदी पछि हट्न बाध्य भएको विश्लेषण। र सहिद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा फ्रेन्च र सातदोबाटो युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।